हेलो साथीहरू, नमस्ते। आज बिहिबार, तपाईहरुलाई मैले सदा भने जसरी नै बिहिबार, शुक्रबार अथवा शनिबार मध्ये एक दिन वाच लिस्टहरू जसले सम्भावना बोकेका छन् ती वाच स्टकहरू तपाईहरुलाई दिँदै आएको छु। विगतमा पनि दिएको छु। योभन्दा अघिल्लो हप्ता दिएका स्टकहरू एकदम बाइङ जोनमा छन्, मार्केट करेक्सनमा गयो, तपाईहरुले अझै पनि लिन मिल्नेछ। सो आज चाहिँ मैले तपाईहरुलाई माइक्रो फाइनेन्सका त्यस्ता स्टक जसको रिपोर्टहरू आइसकेको छ तिनटा तीमध्येमा र दुईटा रिपोर्ट आउन बाँकी छ, तर चार्ट प्याटर्नहरू चाहिँ एकदम राम्रो बनाइराखेको स्टकहरू गरेर पाँचवटा स्टकहरू तपाईहरुको लागि लिएर आइदिएको छु। यसमा तपाईहरुलाई कुनै पनि बाइङ सुझाव होइन, तपाईहरुले यसमा थप आफ्नो अध्ययन गरेर आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ ताकि भोलिका दिनमा तपाईलाई खोज्न सजिलो होस्। यो भिडियो तपाईहरुको लागि बाइङ डिसिजनको लागि होइन, त्यो कुराको लागि चाहिँ आफैले अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोला। स्टक मार्केट जोखिमको क्षेत्र हो भन्ने कुरा चाहिँ सधैँभरि माइन्डमा राख्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने माइक्रो फाइनेन्स यो तलबाट बनेको ट्रेन्ड लाइनलाई नै सपोर्ट लिएर फर्किराखेको छ भने क्यान्डलहरूको पनि सपोर्ट जोनबाट फर्केको यो एउटा आफैमा सपोर्ट जोन छ। ट्रेन्ड लाइनको सपोर्ट छँदैछ, प्लस यता क्यान्डलहरूको पनि सपोर्ट जोनबाटै फर्केको हुनाले एउटा भोलिको दिनमा फर्किन सक्छ भन्ने सम्भावनाहरू छ र रिपोर्टहरू पनि राम्रो राम्रो पब्लिस भइरहेका छन् र अहिले पछिल्लो समय राम्रो रिपोर्ट आएका स्टकहरूले राम्रो मुभमेन्ट देखाइरहेका छन्। त्यसकारणले नि मैले तपाईहरुलाई पाँचवटा त्यस्ता स्टकहरू लिएर आइदिएको छु जसको चार्ट प्याटर्न पनि राम्रो छ र तिनवटा स्टक चाहिँ जसको रिपोर्ट पनि राम्रो छ र भोलिका दिनमा कम्तीमा नै हामीले यो अघिल्लो हाईसम्मको यो बढाइको टार्गेट लिन सक्छौँ, किन भन्दा भोल्युम पनि बढेको छ र अहिले यो पछिल्लो टाइममा हेर्ने हो भने अलिकति राम्रो रिपोर्ट आएका र लो क्याप कम्पनीहरू चाहिँ चलिराखेको देख्न सकिन्छ। यो सेक्टरमा पहिला पनि लो क्याप कम्पनीहरू चलेर एक लेभलमा रिटर्न दिइसकेको र पछि हाई क्याप चलेका थिए। अहिले हाई क्यापहरूको पनि राम्रो चार्ट प्याटर्नहरू छ नै र तिनीहरूको रिपोर्ट आउँदैछ। रिपोर्ट आएपछि फेरि पनि तपाईहरुलाई सुझावको रूपमा थप वाच लिस्टहरू दिने नै छु। अहिलेको लागि आज तयार गरेको वाच लिस्ट जुन पाँचवटा स्टकहरूतिर लागौँ। पहिलो नम्बरमा एसएमएफबिएस स्वाभिमान लघुवित्त वित्तीय संस्था एकदम राम्रो चार्ट प्याटर्न बनाइराखेको छ र यसको रिपोर्ट पनि पब्लिस भइसकेको छ। एसएमएफबिएस को रिपोर्ट हेर्नुहुन्छ भने फोर्थ क्वार्टरको रिपोर्ट ल्याइसकेको छ, 47 EPS निकालेको छ, नेटवर्थ पनि राम्रो छ। भनेपछि तपाईहरुले EPS निकाल्दाखेरि जहिले पनि यो माथिको EPS reported EPS होइन कि डिस्ट्रिब्युटेबल EPS को चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र भोलिका दिनमा माइक्रो फाइनेन्स सेक्टरमा यदि 15% क्याप हटायो भने र्याली आउने भनेको यही EPS राम्रो भएको स्टकहरूले नै अघिल्लो रेकर्डहरू ब्रेक गर्नेछन्। सो तपाईहरुले जहिले पनि यो डिस्ट्रिब्युटेबल EPS चाहिँ ध्यान दिनुपर्ने हुन्छ र यसको 39.32 डिस्ट्रिब्युटेबल EPS आएको छ, जुन एकदम राम्रो कुरा हो। र यसको चार्ट प्याटर्न हेर्नुहुन्छ भने एकदम राम्रो बनेको छ, फ्ल्याग प्याटर्न बनिराखेको छ। अब यो फ्ल्याग प्याटर्नलाई ब्रेकआउट दिन चाहिँ बाँकी छ, तर ब्रेकआउट दिन खोजिराखेको जस्तो देखिन्छ। तपाईहरुले यहाँबाट हेर्नुभयो भने यो लो लगाएपछि अहिले हायर लो गरेर लगाएर माथि जाँदैछ र भोल्युम पनि राम्रो आएको छ यो क्यान्डलमा। भनेपछि भोलिका दिनमा यसलाई ब्रेकआउट दियो भने तपाईहरुले अलिकति लामो टाइम फ्रेममा हेर्ने हो भने यहाँ बराबरको टार्गेट मिट हुने देखिन्छ। त्यो भनेको 3400 प्लसको टार्गेट चाहिँ मिट हुने सम्भावना देखिन्छ। त्यसको लागि केही वेट गर्नुपर्नेछ। अल टाइम हाईमा पुगेर करेक्सन आएको छ र राम्रो प्याटर्न बनाएको छ भनेपछि भोलिका दिनमा रिपोर्ट राम्रो छ, प्याटर्न राम्रो छ भनेपछि भोलिको दिनमा राम्रो सम्भावना बोकेको छ। तपाईहरुले यसलाई वाच लिस्टमा राख्नुहोस्। वाच लिस्टमा राखेपछि कतिखेर लिने त भन्दाखेरि या त यहाँबाट घटेर 1581 को आसपासमा आयो भने त्यो बेला लिने, त्यो सम्भावना कम छ।
होइन भने यसले ब्रेकआउट दिन्छ, जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ त्यो भनेको 1950 माथि लिनुभयो भने सर्ट टर्मको लागि लिँदा राम्रो हुन्छ भने अलिकति केही समय होल्ड गर्छु यसमै कुर्छु भन्ने हो भने अब बिस्तारै घट्दाखेरि लिँदै गर्दाखेरि हुने देखिन्छ। तपाईँहरूले यसलाई ख्याल गर्नुहोला। त्यस्तै एमएसिडीको हिसाबले पनि यहाँ आज पोजिटिभ क्रस ओभर दिन खोजिसकेको छ। आरएसआईले पनि हायर हाई र हायर लो निर्माण गरेर माथि जाँदैछ र 58मा गएर बन्द भएको छ भनेपछि यसले ट्रेन्ड समात्न खोजेको जस्तो देखिन्छ। सो तपाईँहरूले यसमा राम्रोसँग ध्यान दिनुहोला। त्यसै गरी दोस्रो नम्बरमा एमएसएलबी माहुली सामुदायिक लघुवित्त वित्तीय संस्था, यसमा पनि तपाईँहरूले हेर्नुभयो भने यो समयमा राम्रो मुभ देखाइसकेपछि यो श्रृङ्खलालाई, यो जुन कर्भभित्रको श्रृङ्खलालाई ब्रेकडाउन दियो र राम्रो करेक्सन पछि अहिले माथि गइरहेको छ भने चार्ट प्याटर्न हेर्नुहुन्छ भने राम्रो कप प्याटर्न बनाएको छ। यहाँबाट हेर्नुहुन्छ भने एउटा राम्रो कप प्याटर्न बनाएको छ र त्यो भित्र अर्को पनि प्याटर्न खोज्ने हो भने स्पष्ट रूपमा डब्लु प्याटर्न बनेको पनि देख्न सकिन्छ। यहाँ आयो, यता गयो, यसपछि यो भएर अहिले यो डब्लु प्याटर्न बनिरहेको छ भनेपछि डब्लु प्याटर्न अथवा कप प्याटर्नको ब्रेकआउट पनि भइसकेको छ। अब यो दुईटै प्याटर्नको तपाईँहरूलाई टार्गेट भनेको एउटै हुन्छ, यो बराबरको माथिको टार्गेट लिन सकिन्छ। त्यो भनेको हामीले अब यहाँ राख्दाखेरि केही नभए पनि 1900 एराउन्डको टार्गेटहरू मिट हुने देखिन्छ। ब्रेकआउट पछि घटेको छ, रिटेस्ट हुँदैछ भनेपछि तपाईँले यो घटाइमा लिने र यो क्यान्डलभन्दा तल क्लोजिङ हुन थाल्यो, 1500 भन्दा तल क्लोजिङ हुन थाल्यो भने स्टप लस लगाउने गरेर तपाईँले यसमा इन्ट्री लिन सक्नुहुन्छ। र यसको पनि रिपोर्ट आइसकेको छ, एकदम राम्रो रिपोर्ट आएको छ। डिस्ट्रिब्युटेबल प्रफिट सरी इपिएस 33.57 छ भने नेटवर्थ एकदम राम्रो नेटवर्थ देखिरहेको छ। सो नेटवर्थ पनि राम्रो छ, नेटवर्थ राम्रो छ, डिस्ट्रिब्युटेबल प्रफिट राम्रो छ भनेपछि यसमा पनि तपाईँहरूले राम्रो सम्भावना भोलिको दिनमा भेट्ने सम्भावना छ। र यसलाई लिँदाखेरि सर्ट टर्मकै लागि लिनु होला र तपाईँले सर्ट टर्मको लागि लिँदाखेरि 1500 भन्दा तल गयो भने चाहिँ स्टप लस लगाउने गरेर घटेको बेला लिन सक्नुहुन्छ। त्यसै गरी अर्को सिवाइसिएलको कुरा गर्ने हो भने हिजो अस्ति साथीहरूले मेरो भिडियो हेर्नु भएको थियो भने साथीहरूले प्रश्न गर्नुभएको थियो, त्यहाँ पनि भनेको थिएँ यसले एउटा राम्रो श्रृङ्खला बनाएको छ, हायर हाई लोवर हाई बनाउँदै माथि गइरहेको छ। अहिलेसम्म त्यो श्रृङ्खला तोडेको छैन र अहिले पनि हायर हाई नै बनाएर अलिकति तल आएर फेरि माथि जाने क्रममा छ भने भोल्युम एक्टिभिटी पनि राम्रोसँग बढिरहेको छ भनेपछि तपाईँहरूले अब यसमा पनि आरएसआई पनि 65मा पुगिसकेको छ, जसले अब ट्रेन्ड समात्दैछ भन्ने सङ्केत गर्छ। यसमा तपाईँहरू इन्ट्री गर्नुहुन्छ भने 1815 भन्दा तल जान थाल्यो भने स्टप लस गर्ने गरेर यो घटाइमा नै तपाईँहरूले लिन सक्नुहुन्छ। यसमा पनि रिपोर्ट आइसकेको छ। यसको पनि हेर्नुहुन्छ भने 34 डिस्ट्रिब्युटेबल इपिएस छ भने नेटवर्थ पनि राम्रो छ, एनपिएल पनि 5 भन्दा मुनि छ भनेपछि फन्डामेन्टल्ली पनि राम्रो छ र चार्ट प्याटर्न पनि राम्रो छ। अब जाँदाखेरि यसले अल टाइम हाई ब्रेक गरेर माथि जाने देखिन्छ। सो तपाईँहरूले यसलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ र घटेको बेलामा लिन सक्नुहुन्छ। त्यसै गरी अर्को एसएचएलबी, यसको चाहिँ रिपोर्ट आउन बाँकी छ, तर अगाडिको थर्ड क्वार्टरको रिपोर्ट हेर्नुहुन्छ भने राम्रो छ। त्यसकै आधारमा मैले यसलाई चार्ट प्याटर्न पनि राम्रो बनाएको हुनाले तपाईँहरूलाई साझा गर्दैछु। सो यसमा चार्ट प्याटर्नको कुरा गर्ने हो भने inverted head and shoulder pattern बनाएको छ, यहाँबाट हेर्न सक्नुहुन्छ। इन्भर्टेड हेड एन्ड सोल्डरको प्याटर्न बनाएको छ र यसलाई ब्रेकआउट दिने तर्खरमा छ भनेपछि यसलाई कतिखेर लिने भन्दाखेरि तपाईँहरूले यसलाई अब भोलिका दिनमा यो प्याटर्नलाई ब्रेकआउट दिन्छ भने अथवा 2160 भन्दा माथि क्लोजिङ हुन्छ भने तपाईँहरूले यसमा इन्ट्री लिन सक्नुहुन्छ र अहिले तत्कालको लागि टार्गेट भनेको यो टार्गेट लिएर जान सक्नुहुन्छ। त्यो भनेको 2568 आसपासको टार्गेटहरू लिएर तपाईँले यसमा इन्ट्री गर्न सक्नुहुन्छ। यदि ब्रेकआउट भयो भने ब्रेकआउटलाई चाहिँ राम्रोसँग हेर्नु होला, होइन भने घटेको बेलामा तपाईँहरूले यसमा इन्ट्री लिन सक्नुहुन्छ। आरएसआई 60 भन्दा माथि लागिसकेको छ र लगातार ग्रिन क्यान्डलहरू फर्मेसन भइरहेको छ, प्याटर्न राम्रो छ। थर्ड क्वार्टरको रिपोर्ट हेर्ने हो भने एकदम राम्रो 22 डिस्ट्रिब्युटेबल इपिएस छ भने 200 भन्दा माथि नेटवर्थ छ। अलिकति यसको एनपिएल चाहिँ 5 भन्दा माथि धेरै हाइएस्ट देखायो। यदि यो रिपोर्ट आउँदाखेरि अलिकति ख्याल गर्नुपर्ने विषय देखिन्छ। पक्कै पनि अब रिपोर्ट आउँदाखेरि राम्रै आउला, नत्र अन्य प्यारामिटरले राम्रो देखिन्छ र चार्ट प्याटर्न पनि राम्रो देखिन्छ भनेपछि यदि ब्रेकआउट हुन्छ भने मात्र लिनु होला, ब्रेकआउट भएन भने चाहिँ यसमा इन्ट्री नगर्दा राम्रो हुन्छ। सो ब्रेकआउटलाई चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी पाँचौँ नम्बरमा GILB global IME लघुवित्त वित्तीय संस्था लिएर आइदिएको छु। यसको एउटा राम्रो राइजपछि राम्रो करेक्सन र साइडवेज बसिराखेको छ र अहिले पछिल्लो टाइममा हेर्नुहुन्छ भने हायर लो निर्माण गरिराखेको छ। यहाँ लो लगाएपछि अर्को लो माथि सारेको छ र यो हाईभन्दा माथि गएको छ र अर्को लो पनि माथि सरेको छ भनेपछि अब यसले पनि लगभग करेक्सन सकाएको जस्तो देखिन्छ। आरएसआई 63मा पुगिसकेको छ। एमएसिडीले बाई सिग्नल जेनेरेट गर्न खोजिराखेको छ। सो भोलिका दिनमा यहाँभन्दा माथि 1419 भन्दा माथि भोल्युमसहित बढेर भोल्युमसहित कारोबार भएको छ र भोलिका दिनमा पनि यसलाई ब्रेकआउट दिन्छ भने यो तपाईँको अहिलेसम्मको यो कन्सोलिडेसनको ब्रेकआउट हुन्छ। सो तपाईँले यो स्टकमा पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। 1427लाई ब्रेकआउट दिन्छ भने तपाईँले अघिल्लो हाई भनेको एराउन्ड 1757 आसपासको टार्गेट लिएर यसमा पनि इन्ट्री हुन सक्नुहुन्छ। सो साथीहरूलाई यति नै भने, जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै भिडियोहरू हेर्नको लागि र हाम्रो डेली मार्केट अपडेटको लागि पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। तपाईँहरूका केही प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हामी त्यसको सम्बोधन गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।